नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। गुणस्तरहीन खाद्य वस्तु आयात गर्ने उद्योगमाथि कडा कारबाही गर्ने सरकारको चेतावनी, नयाँ कानुन लागू गर्ने तयारी। सडक बत्ती मर्मत नहुँदा विराटनगर बजार अन्धकार बन्दै, वीरगञ्ज महानगरपालिकाको भूमिका नै कमजोर। बर्दियाको गुलरिया नगरपालिकाभित्र सडक जीर्ण हुँदा नगर क्षेत्र कुरूप, निर्माणको जिम्मा लिए पनि काम भने सुस्त। बारा जिल्लाको करैयामाई गाउँपालिकाका 8वटा वडामा पक्की सडक निर्माण भएपछि स्थानीय खुसी, पूर्वाधार विकास पहिलो प्राथमिकतामा। र बुधबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, सेन्सेटिभ परिसूचकमा पनि सामान्य अङ्कले गिरावट। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवालाई गुणस्तरीय बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले दूरसञ्चार सेवालाई व्यवस्थित बनाउन अनलाइन पेमेन्ट सेवा पनि सञ्चालनमा ल्याएको स्पष्ट पारे। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले दुर्गम क्षेत्रमा पानीको उचित व्यवस्थापन गर्न पनि प्राधिकरणले सक्दो सहयोग गर्ने आश्वासन दिएका छन्।
The government is also working another aspect, that is the digital finance, right? Digital finance, the previous speaker has clearly mentioned that online payment issues.
कार्यक्रममा बोल्दै पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले दूषित पानीका कारण महामारी फैलन सक्ने भएकाले पानीको उचित व्यवस्थापनमा सम्बद्ध सबै पक्षले जोड दिनुपर्ने आवश्यकता औल्याए। उनले विश्वमा बढ्दै गएको खानेपानीको सङ्कट समाधान गर्न पनि नेपालले त्यसको उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने बताए। पूर्व मन्त्री शाहले पानीको उचित व्यवस्थापनका लागि सरकारका सबै निकायबीच बलियो सहकार्य हुनुपर्नेमा पनि जोड दिएका छन्। सरकारले गुणस्तरहीन खाद्य वस्तु बजारमा ल्याउने उद्योगमाथि कडा कारबाही गर्ने चेतावनी दिएको छ। कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गुणस्तरहीन खाद्य वस्तु बजारमा ल्याउने उद्योगलाई कडा कारबाही गर्ने चेतावनी दिएको हो। महानिर्देशक सञ्जीव कुमार कर्णले बजारमा खाद्य वस्तु गुणस्तरहीन आउन नदिने गरी कानुन बनाउने काम सुरु गरिएको बताए।
हाल्यो भने लाग्ने
विभागले गुणस्तरहीन सुरक्षित खाद्य वस्तु सुनिश्चित नभएका उद्योगहरूको उत्पादन बजारमा आउन नदिने व्यवस्था पनि गरेको बताएको छ। महानिर्देशक कर्णले दूषित तथा न्यून स्तरका खाद्य वस्तुलाई नियन्त्रण गर्न पुरानो कानुनले काम नगरेपछि नयाँ कानुन ल्याउने बाध्यात्मक अवस्था रहेको पनि स्पष्ट पारे।
उद्योगीले न्यून गुणस्तरका खाद्यवस्तुहरू, दूषित खाद्यवस्तुहरू बजारमा नै ल्याउन पाउँदैन र कसैले ल्याइहालेमा त्यसलाई कडा सजाय हुन्छ भन्ने किसिमले अहिले ऐन परिवर्तन गर्दैछौँ।
विभागले गुणस्तरहीन खाद्य वस्तु आयातमा प्रतिबन्ध लगाउन आयात निर्यात नियन्त्रण नीति ल्याउने तयारी पनि गरेको छ। गुणस्तरहीन खाद्य वस्तु आयात हुने गरेपछि त्यसलाई प्रतिबन्ध लगाउन सरकारले आयात निर्यात नियन्त्रण नीति ल्याउन लागेको पनि महानिर्देशकले बताएका छन्। देशभरका उद्योगी व्यवसायीहरूले वर्तमान अवस्थामा उद्योग व्यवसाय क्षेत्रमा देखिएका समस्याहरूमा छलफल गरी 23 बुँदे घोषणा पत्र जारी गरेको छ। वीरगञ्जमा आयोजित उद्योग व्यवसायीहरूको राष्ट्रिय भेलाले 23 बुँदे वीरगञ्ज घोषणा पत्र जारी गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघले वीरगञ्ज उद्योग वाणिज्य संघसँग समन्वय गरेर वीरगञ्जमा जिल्ला तथा नगर स्तरीय उद्योग वाणिज्य संघहरूको राष्ट्रिय भेलाको आयोजना गरेको हो। भेलामा भएका छलफलको निष्कर्षहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै नेपाल उद्योग वाणिज्य संघका उपाध्यक्ष किशोर कुमार प्रधानले देशभरका उद्योगी व्यवसायीहरूले गम्भीर ढङ्गले उद्योग व्यवसाय सञ्चालनका क्रममा देखिएको समस्याको बारेमा छलफल गरेको जानकारी दिए। भेलामा मुलुकमा संघीयता कार्यान्वयन भइसक्दा स्थानीय एवं प्रदेशबाट लागू गरिएका करका दरहरू अत्याधिक भएको, अध्ययन बिना लागू गरिएको, करमा दोहोरोपन भएको, एकीकृत सम्पत्ति कर, घर बहाल कर, बैंकको ब्याजदर अत्याधिक वृद्धि भएको, एकद्वार प्रणाली, राजस्व सम्बन्धी विवादमा न्याय पाउन कठिन भएको, कर्मचारी तन्त्रको स्वविवेकी अधिकारको दुरुपयोग, विगत 40-50 वर्ष पुरानो ऐन नियमबाट राज्य व्यवस्था सञ्चालन भएको, फर्म नवीकरण हुन नसकेको, बजार अनुगमन व्यवस्थित नभएको, व्यापार घाटा अत्याधिक बढ्दै गएको र स्थानीय विकास निर्माणको अवस्थाका बारेमा छलफल भएको व्यवसायीहरूले बताएका छन्।
म्याग्दीको सदरमुकाम बेनीमा सेन्चुरी कमर्सियल बैंकको 112औं शाखा स्थापना भएको छ। बैंकको बेनी नगरपालिका मेयर हरिकुमार श्रेष्ठ र बैंकका अध्यक्ष राजेश कुमार श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गरेका छन्। 8 वर्ष अगाडि स्थापना भएको बैंकले 52 जिल्लामा सेवा विस्तार गरेको छ। बैंकको पुँजी वृद्धिका लागि विभिन्न 5वटा वित्तीय संस्थासँग मर्ज गरिसकेको छ। 4,25,000 ग्राहक रहेको क्षेत्रीय प्रबन्धक शेखर बस्ताकोटीले जानकारी दिए। शाखाको उद्घाटन कार्यक्रममा बोल्दै बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठले सरल र छिटो छरितो वित्तीय सेवा प्रवाह गर्न आग्रह गरे। किरण सुज म्यानुफ्याक्चर्सको आधिकारिक सोरुम भैरवामा खुलेको छ। विदेश निकासीमा अग्रणी हिस्सा ओगट्ने गोल्ड स्टारले स्थानीय मागलाई मध्यनजर गर्दै बजार विस्तारमा होमिएको हो। देशका विभिन्न स्थानहरूमा सोरुमहरू सञ्चालन गर्दै आएको कम्पनीले ग्राहक सुविधालाई मध्यनजर गर्दै भैरहवामा 3 युवकको लगानीमा एबीआर ट्रेड नेपाल प्रालीबाट गोल्ड स्टार जुत्ताहरूको आधिकारिक सोरुम खोलिएको हो। आकर्षक डिजाइन र विभिन्न कलरहरूमा उपलब्ध स्वदेशी जुत्ताहरूप्रतिको बढ्दो आकर्षणलाई मध्यनजर गर्दै सोरुम सञ्चालनमा ल्याएको सञ्चालकले बताएका छन्। सोरुमको बिक्री कक्षमा 450 देखि 200 सम्मका 150 भन्दा बढी मोडलका जुत्ता 6 महिना वारेन्टीका साथ बिक्री वितरण गर्ने बताइएको छ। भैरहवाको मुख्य बजार प्रहरी टोलमा रहेको सोरुममा विदेशी जुत्ताहरूभन्दा बलियो, सस्तो र आकर्षक मोडलका गोल्ड स्टार र हात्तीछाप ब्रान्डका morning walk, sports shoes, casual shoes तथा चप्पलहरू उपलब्ध छन्। महिला सृजनशील केन्द्रको आयोजनामा भाद्र दोस्रो साता काठमाडौँमा 17औं बृहत तीज व्यापार मेला हुने भएको छ। केन्द्रले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तीजको अवसरमा भाद्र 7 देखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा बृहत तीज महोत्सव तथा व्यापार मेला आयोजना गर्न लागि जानकारी दिएको हो। महोत्सवमा महिला उद्यमीले आफ्ना उत्पादित वस्तुहरूलाई प्रदर्शनीमा राख्न सक्ने र महिला विकास र महिलाको सिपमूलक कार्यलाई उजागर गरिने जनाइएको छ। महोत्सव महिला उद्यमीका लागि आफ्नो कला झल्काउने तथा आफ्ना अनुभव एक आपसमा बाँड्ने प्रमुख थलो भएको जनाइएको छ। मेलामा 200 भन्दा बढी स्टल रहने र करिब 1 लाखले मेलाको अवलोकन गर्ने आयोजकले जनाएको छ।
महिला दिदीबहिनीहरूले बनाएका काम कार्यहरूको सराहना गरिदिनुहोस् र उहाँहरूलाई एउटा हौसला प्रदान गर्नुहोस्।
महिला सिर्जना र उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गर्न लागि मेलापछि उत्कृष्ट 5 व्यवसायलाई पुरस्कृत गरिने केन्द्रले जनाएको छ। बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 56,098 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार पनि स्थिर रहँदै 56,098 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी प्रति तोला 734 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,095 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,840 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीहरूले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सूर्य लाइफ इन्सुरेन्स कम्पनीले लिलामीमा ल्याएको सेयरमा आवेदन दिने बुधबार अन्तिम दिन रहेको छ। कम्पनीले साउन 16 गतेदेखि हकप्रतमा नबिकेको संस्थापक समूहतर्फको 3,289 किता र सर्वसाधारण समूहतर्फको 71,095 किता गरी कुल 74,384 किता सेयर लिलामीमा राखेको हो। लिलामी सेयरको न्यूनतम मूल्य 100 रुपैयाँ तोकिएको छ। इच्छुक लगानीकर्ताले न्यूनतम 100 रुपैयाँ वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोल कबोल गर्नुपर्नेछ। संस्थापकतर्फको सेयर खरिदका लागि न्यूनतम 100 कितादेखि 3,289 किता र सर्वसाधारणको लागि 20,000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलले जनाएको छ। एनआइसी एसिया क्यापिटलले नगद लाभांश वितरण गर्ने भएको छ। क्यापिटलले चुक्ता पुँजीको 7.37% हुन आउने 1 करोड 47 लाख रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्ने भएको हो। कम्पनी सञ्चालक समितिको साउन 18 गते बसेको 47औं बैठकले लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नका लागि दोस्रो वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकले भदौ 15 गते साधारण सभा गर्ने जनाएको छ। एनएमबी बैंकले चुक्ता पुँजीको 15% दरले बोनस सेयर जारी गर्ने प्रस्ताव पारित गराउन साधारण सभा बोलाएको छ। बैंकले 1 अर्ब 14 करोड 4,93,595 रुपैयाँ बराबरको बोनस सेयर वितरण गर्ने जनाएको छ।
बैंकले 15% बोनस सेयर दिने घोषणा गरेको भोलिपल्ट थप निष्कासन एफपिओ पुरै बिक्री भएको थियो। एफपिओ बन्द हुने अन्तिम दिन मात्रै 70,700 आवेदकबाट 3 अर्ब 91 करोड 61 लाख रुपैयाँ बराबरको आवेदन परेको थियो। बैंकले चुक्ता पुँजी बढाउन प्रति किता 333 रुपैयाँमा 1 करोड 14 लाख र 15,163 किता एफपिओ निष्कासन गरेको हो। नेपाल हाइड्रो एन्ड इलेक्ट्रिकले 10% लाभांश वितरण गर्ने भएको छ। बुटवल पावर कम्पनीको समेत सेयर रहेको यस कम्पनीले सेयर धनीलाई 5% नगद र 5% बोनस सेयर गरी 10% लाभांश वितरण गर्ने भएको हो। कम्पनीले लाभांश लगायतका प्रस्ताव पारित गर्न आउँदो भदौ 17 गते साधारण सभा गर्ने भएको छ। बोनस सेयर मार्फत पुँजी वृद्धि गर्न कम्पनीले कम्पनीको प्रबन्ध पत्रमा आवश्यक संशोधन गर्ने तयारी पनि गरेको छ। कम्पनीको अधिकृत पुँजी 15 करोडबाट 16 करोड रुपैयाँ र जारी पुँजी 14 करोडबाट 15 करोड 38 लाख रुपैयाँ पुर्याउने जनाएको छ।
विराटनगर महानगरपालिकाले सडक बत्तीहरू मर्मत गर्न नसक्दा विराटनगर अन्धकार सहरको रूपमा परिचित हुँदै गएको छ। बिग्रेका चिमहरू आपूर्तिकर्ताले साटेर नयाँ दिनुपर्ने शर्त भए पनि शर्त पालना नगर्दा विराटनगर विगत 8 महिनादेखि अन्धकार बन्दै गएको हो।
विराटनगर महानगरपालिकामा रहेका आधाभन्दा बढी सडक बत्तीहरू जलेका छन्, तर महानगरपालिकाले बत्तीको काम गर्ने ठेकेदारलाई बचाउ त गर्दैछ, आफू पनि बच्ने खेलमा लागेको प्रष्ट देखिन्छ। महानगरले गत आर्थिक वर्षमा एउटै बल्ब परिवर्तन गरेन। महानगरमा आर्थिक वर्ष 2074-75मा CFL bulb आपूर्ति गर्ने ठेक्का कला सप्लायर्सका सञ्जय यादवले पाएका थिए। आर्थिक वर्ष 2071-72 देखि नै महानगरले बल्ब सप्लायर्सको ठेक्का यादवकै कला सप्लायर्सलाई पारिरहेको छ। महानगरपालिकाभित्र मेयरदेखि कर्मचारीको ठेकेदारसँगको मिलेमतोका कारण एकले अर्कालाई जोगाउने खेलमा ठेकेदार र महानगर लागि परेको छ। महानगरभित्र 17,000 भन्दा बढी सडक बत्ती रहेको भए पनि हालसम्म 1345वटा मात्रै बल्बहरू परिवर्तन भएका छन्। महानगरले केही दिनमै ठेकेदार कम्पनीसँग समन्वय गरेर बल्ब परिवर्तन गर्ने भनिरहे पनि अझै महानगरभित्रको मुख्य सडकमा बल्बहरू परिवर्तन नहुँदा सडक अन्धकार हुने गरेको छ।
सडकहरूमा बत्ती छैन भन्ने कुरा यो तत्कालै अब यो यसै हप्ताभित्रदेखि यो चाहिँ सम्पूर्ण रूपमा अब बिस्तारै बिस्तारै समाधान अगाडि बढाउने नै थालिएको छ।
आधाभन्दा बढी सडक बत्तीहरू जडान गरिएको केही दिनमै फ्युज भएको तर शर्त अनुसार रिप्लेस भएका छैनन्। गत आर्थिक वर्षमा बिजुलीका सामानको खरिदका लागि 51,50,000 छुट्याएको थियो। उक्त रकम फागुनको अन्तिम सातामा सकिएको थियो। त्यति बेलासम्म सडकमा 60% भन्दा बढी बत्ती फ्युज भइसकेका थिए, तर महानगर ठेकेदारको जोगाउ गर्दैछ।
त्यो वडाबाट हामीले यहाँ रिप्लेसलाई उहाँहरूले माग गर्नुहुन्छ, हामीले यहाँबाट पत्रचार गरेर कन्ट्र्याक्टरलाई दिन्छौँ, उसले रिप्लेस बल ल्याएर हामीले वडामा फेरि हामीले।
यसरी महानगरपालिका अन्धकार बनिरहँदा पनि जनप्रतिनिधि त जोगिने प्रयास गरिरहेको छ, तर बत्ती मर्मतको ठेक्का पाएको कला सप्लायर्सलाई पनि महानगरले जोगाउने कोसिस गरिरहेको स्थानीयले बताएका छन्।
2053 सालमा नगरपालिका घोषणा भएको बर्दियाको गुलरिया नगरपालिका भन्न नै लाज मान्नुपर्ने अवस्थामा छ। मुख्य बजार क्षेत्रका प्राय सडक जीर्ण हुँदा नगर क्षेत्र नै कुरूप बन्दै गएको छ।
नगरपालिकाको मुख्य चोक राधाकृष्ण चोक होस् वा जिल्ला प्रशासन कार्यालय अगाडिको सडक समेत भत्किएर खाल्डाखुल्डी परेको छ। वर्षातको समयमा सडक तलाउमा परिणत हुँदा पैदल यात्रु विद्यार्थीहरूलाई आवत जावत गर्न गाह्रो छ, जसले 2 दशकभन्दा पुरानो नगरपालिकाको बजार क्षेत्रको सडकका कारण नगरवासी निराश बन्दै गएका छन्। स्थानीय तहको निर्वाचनपछि मर्मत हुने आशमा बसेका स्थानीय एक वर्ष पुग्दा समेत काम नभएपछि निराश भएका हुन्।
खाल्डाखुल्डी भएका छन्, सडकहरू मर्मत भएका छैनन्। स्थानीय जनप्रतिनिधि भएको पनि एक वर्ष भइसक्यो। त्यो एक वर्षमा पनि यहाँ कुनै किसिमको कामहरू देखिँदैन।
हरेक नगरवासीको अपेक्षा आफ्नो नगर सफा र राम्रो होस् भन्ने हुन्छ, तर नगरपालिका भएको लामो समय बित्दा समेत विकास नहुनु बर्दियावासीका लागि दुर्भाग्य भएको स्थानीय बताउँछन्।
र चाहिँ यसको लागि सम्बन्धित हामीले चाहिँ नगरपालिकामा स्थानीय नगरपालिकामा सम्पर्क गर्दाखेरि यो हुलाकी सडकको आयोजना उहाँहरू पन्जिनुहुन्छ।
सडकका विषयमा पटक पटक नगरपालिकाको ध्यानाकर्षण गराउँदा समेत हुलाकी सडकको नाममा नगर पन्छिने गरेको छ। मुर्तिहा, गुलेरिया, भुरीगाउँ सडक खण्ड पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत सडकमा गुलेरिया नगरको बजार क्षेत्र पनि छ।
यसमा हामी आउन बित्तिकैमा गुलरिया नगरपालिकाको पैसा हालेर यसले बनाउन खोजेको थियो, तर प्रविधिको कारणले गर्दा सोद्धाखेरि यसको टेन्डर भइसकेको छ। टेन्डर केन्द्रीय सरकारद्वारा हुलाकी सडक मार्फतद्वारा ठेकेदारले टेन्डर लिइसकेको खण्डमा गुलरिया नगरपालिकाले यसमा पैसा हाल्दाखेरि ठेकेदारलाई फाइदा हुने गरी नै हुन्छ। त्यसै कारणले गुलरिया नगरपालिकाले यसमा आफ्नो नगरपालिकाको पैसा लगाउन मिल्दैन।
2073 माघ 8 गते तत्कालीन सडक तथा भौतिक पूर्वाधार मन्त्रीले गुलेरियामा 30 महिनामा पूरा गर्ने गरी शिलान्यास गरे, तर सन्तोषजनक काम भइरहेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण बर्दियावासीले कष्ट बेहोरिरहेका छन्।
बारा करैयामाई गाउँपालिकाले आर्थिक वर्ष 2074-75 को कार्यप्रगति विवरण सार्वजनिक गरेको छ। गाउँपालिकाले विभिन्न पूर्वाधार विकासका काममा कुल बजेटको 90% बजेट खर्च गरेको जनाएको छ।
बारा जिल्लाको करैयामाई गाउँपालिकामा आर्थिक वर्ष 2074-75 मा गरिएको कार्य प्रगति विवरण सार्वजनिक गरिएको छ। गाउँपालिकाले गरेको विकासको स्थलगत निरीक्षण गर्ने क्रममा गाउँपालिकामा विकासको लागि छुट्याइएको 25 करोड 90 लाख 79 हजार बजेट रकममध्ये 90% खर्च गरिएको गाउँपालिकाले जनाएको छ।
यो आर्थिक वर्षको कार्य प्रगति हेर्दाखेरि हामीले विकास बजेटतर्फ अर्थात् पुँजीगत विकासतर्फ करिब 90% खर्च गरेको स्थिति छ।
8वटा वडा रहेको उक्त गाउँपालिकामा विभिन्न वडामा सडक ढलान, नाला निर्माण, नयाँ सडक निर्माण तथा मर्मत, सडकको ग्राभेल तथा 17वटा कल्भर्ट र स्लेब निर्माण गरिएको छ भने गाउँपालिका कार्यालय तथा वडाका विभिन्न स्थलमा धर्मशाला एवं सामुदायिक भवनहरू निर्माणाधीन अवस्थामा रहेको छ। यसैगरी विद्यालयमा कम्पाउन्ड वाल निर्माण, 4 कोठे माथिल्लो भवन निर्माण, 12 गढी स्वास्थ्य चौकी गेट निर्माण, औषधि तथा उपकरण खरिद, मठ मन्दिर तथा धार्मिक सम्पदा संरक्षण, कृषिमा आधुनिकीकरण, सिपमूलक तथा क्षमता विकास कार्यक्रम लगायत थुप्रै कार्यक्रमहरूको आयोजना गरिएको छ।
गाउँपालिकाभित्र रहेका विभिन्न सडकहरूको विज्ञबाट सर्वेक्षण अध्ययन गराई गाउँपालिकाको सडक सञ्जालको मास्टर प्लान तयार भइसकेको अवस्था छ।
पूर्वाधार विकासलाई प्रमुख प्राथमिकता तथा शिक्षा, कृषि, स्वास्थ्य लगायत अन्य क्षेत्रहरूलाई पनि प्राथमिकतामा राखिएकै कारण उक्त गाउँपालिकाका स्थानीयहरू विकासप्रति सन्तुष्ट देखिएका छन्। उनीहरूले निर्वाचन सम्पन्न भई निर्वाचित भएका जनप्रतिनिधिहरूले आफूले सोचेको भन्दा राम्रो विकास गरेको बताएका छन्।
आ सबसे कम सबसे गति माने तीव्र गतिमा हम एक विकास होला कम तो वार्ड नंबर 2 के।
वर्षाको मौसममा हिलै हिलो रहने गाउँमा अहिले चारैतिर ढलान सहितको पक्की सडक भएपछि हिलोबाट उन्मुक्ति पाएको स्थानीयहरूको भनाइ छ।
स्थानीय निकायमा भएको विकास कार्यलाई ग्रामीण भेगका स्थानीयहरूले पूर्ण रूपमा सदुपयोग गरिरहेका छन्। ग्रामीण भेगमा सधैँभरि हिलै हिलो सहितको सडक पक्की भएपछि सडकलाई पनि स्थानीयले आफ्नो निजी प्रयोजनका लागि समेत सदुपयोग गर्न थालेका छन्।
बारा जिल्लाको करैयामाई गाउँपालिकामा रहेको 8वटा वडामा चारैतिर पक्की सडक निर्माण भएपछि यहाँका स्थानीयहरू खुसी त छँदैछन्, त्यो सँगै स्थानीयले ती घर छेउमै बनेको पक्की सडकलाई सदुपयोग समेत गर्दै आएका छन्। ग्रामीण भेगमा माटोको घर भएको कारण वर्षाको मौसममा चारैतिर हिलै हिलो हुने भएकाले दैनिक उपभोग्य वस्तुका साथै अन्य सामानहरूलाई सुकाउन स्थानीयले पक्की सडकलाई प्रयोग गर्न थालेका छन्। घरको आँगनको साथसाथै घर छेउछाउको माटो सहितको स्थानमा हिलो भएपछि पक्की सडकमा धान, चामल, मसला, मकै लगायतका सामानहरू सुकाउन सडकलाई प्रयोग गर्दै आएका छन् स्थानीयले। यस्तै खाना पकाउनका लागि दाउराको रूपमा प्रयोग गरिने मकैको ढुरलाई सडकमै सुकाउने गर्दछन् भने मकैको दाना निकालेपछि रहेको बोक्रालाई पनि ग्रामीण भेगका जनताले दाउराको रूपमा प्रयोग गर्दै आएका छन्। ग्रामीण भेगका मानिसहरू माटोको घरलाई सफा गर्नका लागि चाहिने झाडु नदीको किनारमा हुने ठुल्ठुला घाँसलाई काटी त्यसलाई सुकाई झाडु बनाएर घर बढाने गर्छन्। यहाँका स्थानीयले त्यस्ता ठुल्ठुला घाँसलाई पनि सडकमै सुकाउने, दाल चामल मर्चा पनि सडकमै सुकाई पक्की सडकको सदुपयोग गर्दै आएका छन्।
महोत्तरीको जलेश्वरका सडक खण्डमा मर्मतका काम समयमा हुन नसक्दा आवत जावतमा समस्या हुने गरेको छ।
सडक मर्मतको जिम्मा पाएको निर्माण कम्पनीले सुस्त तरिकाले काम अघि बढाउँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ।
जनकपुरबाट महोत्तरीको जलेश्वर पुग्ने सडक खण्डमा खाल्डाखुल्डी हुँदा आवत जावतमा समस्या भएको छ। जनकपुरबाट जलेश्वर 17 किलोमिटर सडक पार गर्न सवारी साधनलाई 1 घण्टा भन्दा बढी समय लाग्ने भएपछि समस्या भएको हो। दुई खण्डमा फरक फरक निर्माण कम्पनीले सडक निर्माणको जिम्मा लिएपछि काम सुस्त भएको छ। धनुषा र महोत्तरी मात्र नभई प्रदेश 2 कै लागि महत्त्वपूर्ण व्यापारिक सडकका रूपमा रहेको जनकपुर भिट्टा मोड 18 किलोमिटर सडक निर्माणमा लापरवाही भएको हो। 4 लेन सडक निर्माणका लागि जनकपुरबाट महोत्तरीको बेघी पुलसम्म प्रतिभा वाई जेभी र पर्साबाट भिट्टा मोडसम्म आतिश पप्पू रोशन जेभी कन्स्ट्रक्सनले ठेक्का लिएको छ। जलेश्वर आवजावत गर्ने धेरैजस्तो यात्रुलाई सडकको दुरावस्थाले मिठा मोड हुँदै भारतीय बाटो प्रयोग गर्न बाध्य छन्।
बुधबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। पछिल्लो समय लगानीकर्ताहरू कुन कम्पनीको शेयरमा कारोबार गर्ने भन्ने विषयमा अन्यल हुँदा शेयर बजारमा गिरावट आएको देखिएको छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से उतार चढावका बीच घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। बुधबार 0.89 अङ्कले घटेर परिसूचक नेप्से 1187.32 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.15 अङ्कले घटेर 250.50 अङ्कमा बन्द भएको छ। बुधबार शेयर बजारमा लगानीकर्ता आकर्षित हुन नसक्दा कारोबार रकममा केही गिरावट आएको हो। बुधबार 162 कम्पनीको 14,91,97,795 रुपैयाँ भन्दा माथिको 4,74,861 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल, जलविद्युत र अन्य बाहेक सबै कारोबार घटेका छन्। विकास बैंक, उत्पादन तथा प्रशोधन, फाइनान्स, अन्य लगायतका समूहमा परिसूचक घटेको छ। फर्स्ट माइक्रो फाइनान्स विकास बैंकको 84 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सपोर्ट माइक्रो फाइनान्सका लगानीकर्ताले भने झन्डै 10%ले कमाएका छन्। नयाँ नेपाल लघुवित्तका लगानीकर्ताले भने 5.32%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से निरन्तर घटिरहेको छ। राम्रा कम्पनीको मागभन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेले दबाब पारेपछि परिसूचक घटेको हो।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताहरूले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडिभन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।